हाम्रो दिदी चाहिँ जस्तो तसो आइराख्नु भएको छ।
आमामा, यस्तो पसिनाले हेर्नु न। यो चाहिँ न्यू बहिनी है, न्यू साथी हो। कहाँबाट हो रे बहिनी? दाङबाट हुनुहुन्छ है। बिस्तारै बिस्तारै है। ल ल ल, भोक लाग्यो?
लाज भोक लाग्यो।
यता भाइले मादल बजाउँदै हुनुहुन्छ। ल कान्छी, हामी मात्रै ओ हामी त चाहिँ होइन, घिउवा चाहिँ के को चिन्ता हो? हो। फेरि यहाँ देखेको पुग्यो गाइजहरू, यहाँ बहिनीहरू। ऊ त्यहाँ त च्याम्बर बनाएर रहेछ। यो लिउ न। आमामा!
त्यही बाटो।
आपा! ढिलो आउने नि। हेर्न न, माथि माथि बादल चाहिँ उडेको। आमा, हेर्न माथिबाट कसरी झरेको, पहिरो झर्दैछ। के भन्दैछ यो? पड्क्यो बम। सुने के सुने थाहा भएन, मैले चाहिँ यस्तो गरेर पड्काइरहेको थिएँ। थाहा पाएको भए हामी त आधा बाटोमै डरले थुर्र भएर त्यहीँ के हुन्थ्यो होला। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ है मेरो आजको फेरि पनि न्यू भिडियोमा। साथीहरू, आज हिजो चाहिँ हामी यता हुकु आएर बस्थ्यौँ अनि यताको भ्यूहरू सिनहरू केही हेर्न पाएको छैन। आएँ अनि होइन थकाइ लाग्थ्यो, खानासाना खाएँ, अलिकति रमाइलो गरेँ, सुतेँ। अन्त अहिले ठ्याक्क 4:30 भएको छ। हामी चाहिँ उठेर अब हुकुबाट चाहिँ माथि कपुचे जानको लागि चाहिँ आज छिटै जानुपर्छ। हामी चाहिँ यता हुकु हो, यता बसेको, अनि कपुचे जाँदैछौँ साथीहरू। अनि अहिले चाहिँ म कपुचे गएको भिडियो, कपुचेतिरको होइन भ्यूहरू देखाएर अनि फेरि ब्याक आएर यही हुकुको होइन यताको सिनहरू भ्यूहरू देखाउँछु साथीहरू, हेर्नु होला कस्तो हुन्छ आजको भिडियो ल। अनि चिया खाइन्छौँ अब अनि हिँडिन्छु। अब तातो पानी चियाहरू खाएर चाहिँ हिँड्छौँ है साथीहरू। ल यता बहिनीहरू रेडी अवस्थामा बस्दैछ। कुन हिमाल हो कान्छी हो? कुन हिमाल हो? धौलागिरी हो र। हामी बसेको ठाउँबाट हुकुबाट चाहिँ देखिरहेछ यतिखेर है। यतिको भयो, यतिको छौँ हामी उकालो कापुचे लेक जाँदैछौँ हुकुबाट है। हो, यस्तो ठाउँ हुँदैछ, ठाउँ भएर जाँदैछु होइन। एकदम पिसफुल छ ठाउँ पनि। यही छ हिमाल। यस्तै जाडो छ हो। यिनीहरू बस्दैछ, मलाई कुर्दै होला सायद। मिरमिर उज्यालो हुँदैछ। यस्तो यतिको कहाँ कहाँ पुग्यो पुग्यो। अबै छैन यहाँ नि। फोहोरहरू हाल्नको लागि बोराको व्यवस्था यहाँ। ल यिनीहरू थकाइ मार्न सुरु भएछ।
हाम्रो दिदी चाहिँ जस्तो तसो आइराख्नु भएको छ, सकि नसकी। ल दिदी, सक्छ सक्छ, अब पुग्नै लाग्यो। ल।
थकाइ लाग्यो,
कस्तो भइरहेछ? अलिअलि कस्तो भइरहेछ त नि?
एकदम रमाइलो भइरहेछ, थकाइ त लागिरहेछ, तैपनि यो रमाइलो उसहरूले चाहिँ थकाइलाई मेटिरहेछ कि।
गाह्रो पनि रमाइलो पनि।
गाह्रो पनि प्लस रमाइलो पनि छ कि साथीहरू।
थकाइ मारिरहेछन् हाम्रो साथीहरू चाहिँ।
इयरिङ्सहरू लगेर कति राम्रो बनायो।
यहाँ अब हल्का रेस्ट गर्छु है।
ल हस्।
पसिना हेर्नु न, टोपीले चुत्रुक्कै भयो। अब टोपी नलगाऊँ भने पनि एकदम चिसो छ होइन, चिसो छ।
ल्याउँछहरूमा बन्डल बन्डल गरेर राखिदियो भने होलसेलहरूले त्यो दियो भने उनीहरूले लान्छ नि।
हेर्दाखेरि मात्रै यस्तो चिसो हावा, एकदम हिमालको हावा आइरहेछ। अनि म त कपाल पनि कता कता हो कता कताको यस्तो पाराले हिँडेको।
यही लाउँछ नि त मान्छेहरूले।
यहाँ चाहिँ अलिकति रेस्ट गर्नु परेर चाहिँ टोपी खोलेको।
होइन, मतलब आजभोलि चेन्ज भयो कि नेपालमा नि है, लगाउँदै हिँड्ने।
आमामामा यस्तो पसिनाले हेर्नु न। हिजो हामी उताबाट हुक्को आएर भित्रको कपडा खोलेर निचोऱ्यो भने तुर्रै हो के पसिनाले।
किन के दिदी सुसु?
आमा यस्तो थियो। सुसु त एकचोटि नै गरेन हौ।
Thank you.
उहाँ सिक्लेसबाट यता आउँदाखेरि 9-10 बोतल पानी खाएँ होइन, तर पिसाब एकचोटि नै फेरेन ग्रुपले नै।
के छ इन्स्टामा? मिस्टिक ऱ्याप्स।
अहिले नेट हुने बेलामा कस्तो छ
अचम्म लाग्यो त्यो पिसाबको साटो त्यो पसिना गइरहेको थियो नि त।
मसँग छैन
नेटै छैन अहिले चाहिँ।
अनि बेलुका यहाँ आएर पो सम्झिँदा त अचम्म लाग्यो।
पुग्छ तल टक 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 टक।
यता बहिनीहरू, यो चाहिँ न्यू बहिनी है, न्यू साथी हो। कहाँबाट हो रे बहिनी?
दाङ।
दाङबाट हुनुहुन्छ है बहिनी। यता चाहिँ मेरो बहिनीहरू नै हो।
म चाहिँ काठमाडौँबाट
काठमाडौँबाट?
होइन र, म काठमाडौँबाट होइन र,
काठमाडौँबाट हो हुन त। आयामै आफ्नै बहिनी काठमाडौँबाट, यो बहिनी चाहिँ दाङबाट यता हुनुहुन्छ। फेरि म सँगसँगै पोखराबाट।
पोखराबाट।
साथीहरू हेर्नु होला है, भिडियो लामो भए पनि साथीहरू यो ठाउँ आउनलाई एकदम गाह्रो छ होइन। भिडियो चाहिँ पुरा फुल वाच स्किप नगरिकन हेर्नु होला, इन्जोय गर्नु होला है साथीहरू। घरै बसी बसी इन्जोय गर्नु होला बहिनीहरू। लु अब हामी कन्टिन्यू गरौँ बिस्तारै बिस्तारै है।
तपाईँको चाहिँ टोपी भोक लाग्यो आज, लाज भोक लाग्यो।
ल ल ल, भोक लाग्यो? अब
अघि बिस्कुट खाऊ न भन्दा नखाने।
नै कफीसँग बिस्कुट खाने तै पनि मलाई त्यो बिस्कुट, मलाई त बुझ्यो बिस्कुट
खाने भए खाऊ, भोक लाग्यो भन्दैछ। अहिले पनि कहाँ पुग्ने हो, कहाँ पुग्छ होइन, कता छ अब बाटो हेऱ्यो उस्तै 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 उस्तै, अब पुग्ला भन्छ पुग्दैन। ल गाइजहरू, अब जति बस्यो त्यति बस्नु मन लाग्छ। फेरि यो पसिना सेलायो भन्दा एकदम चिसो पो हुन्छ त। अनि त्यही भएर अब म चाहिँ मेरो यहाँ मेरो खुट्टाहरू दिँदै हिँड्छु अब होइन। अलिकति त अब अहिले चाहिँ हल्का टोपी नलगाउँ, पसिना लास्टै भयो क्या, निथ्रुकै निथ्रुकै भयो। त्यही भएर अब हिँडौँ साथीहरू। बाटो चाहिँ हेर्नु न यस्तै यस्तै छ। बहिनीहरू उहाँ पुगिरहेछ। आमामा कति धेरै बडेमानको रुख, ठुलो ठुलो रुखहरू है। यस्तो रुखमा हेर्नु न साथीहरू, कहाँ पुग्यो? डाँडा कटिसक्यो, म यहाँ छु।
दियो भन्थ्यो कि ए रिबन किन्ने बेलामा
यो 24 एकड़ रहेछ होइन, 24-50को होइन। कपुचे
वा दिदी यार तलको त के गाडी हिँड्ने जस्तो
गाउँछ, हामीलाई आउँदैन।
गर्नु। यो यस्तो गीत गायो भने घरमा पहिला छैन यस्तो सेन्टी गीत गाउने वातावरण नदिएको दिदी। गायो भने मान्छेहरूले ब्रेकअप भइसक्यो ल पढिसक्यो भन्ने है सुन्यो भने होइन भन्छ नि ल साथीहरूले, साथीभाइहरूले, दाइभाइले होइन।
कसले भन्यो त्यस्तो
फेरि मलाई चाहिँ फेरि सानैबाट सेन्टी गीत चाहिँ अलिक मनपर्छ।
है? ल welcome, के हो त्यो? Welcome to cottage. आइपुगेको गाइज हामी लगभग होइन। यता कति हिँडेपछि कति हिँडेपछि हिउँ हेर्नु न, हिउँ पग्लेर आइरहेछ होइन। यता पुरा हिउँ पग्लेर आइरहेछ नि। अब घाम लाग्यो आज त, अनि त्यही भएर नि हो। यहाँ रुख हेर्नु कस्तो सेतो। एकैछिनमा कपुचे लेक पुग्छौँ। वाउ, यो हो गाइस कपुचे लेकतिरको छेउतिरको कटेजहरू है। अनि यहाँ चाहिँ हामी एकछिन रेस्ट गरौँ, पछाडिको साथीहरूलाई नि कुराउँ भन्ने सोच हो साथीहरू। यस्तो मजाको छ नि है।
हामी चिया खाऊँ न है दिदी। ए हुन्छ, चिया खान उतै जाने हो। बजाउनु भएको
हामी चाहिँ यहाँ अब चियाहरू नास्ताहरू खाएर मात्रै लाग्छौँ साथीहरू। ओके, यता भाइले मादल बजाउँदै हुनुहुन्छ।
राम्रो बजाउनु हुँदो रहेछ है।
बज्दै बज्दै।
हेर्नुहोस् म यहाँ।
बजाउनु ल बजाउनु।
Once more, once more guys. ल कान्छी हामी दुईटा मात्रै। ओ हामी त चाहिँ
हजुर बिहानै छ यहाँ अहिले गाइदिन्छ यत्तिकै रमाइलो यत्तिकै।
के हो गीत?
सानो तिमीलाई
म बजाउन बजा।
लाउनु त तपाईँले बजाउनु न कपाल। दिदी नपुग्नु कपालतिर गयो
के म त आएको होला कि भनेर पुगेको, तर होइन रहेछ।
लाग्नु भएछ होइन त्यसो भए। ए उहाँहरू त अहिले जानु भने त पुग्छ नि, हामी त पुग्दैन नि।
हामी पनि कति टाइम लाग्छ र यहाँ।
तर आधीमा बसेर भोलि कोरी नबस्नु।
मैले भने त त्यो यताबाट गयो भने त एक ठाउँ नै पुग्ने हो।
यस्तो हुन्छ नि त, फेरि भोलि फेरि हात्तीमा जहाँ पुग्यो त्यहाँ बसेर फेरि भोलि फेरि त्यहाँ कोरीमा पुगेर त्यहाँबाट डाइरेक्ट पोखरा पनि हुन्छ।
दिदी आँट्यो भने ओ दिदी के आँट्ने हो र?
मिल्छ के, त्यही भएर कोरी जाउँ के आँटौँ के। कान्छी हामीसँग फेरि बहिनी फेरि दिदीहरू छ।
आखिरमा ए वान स्टे हुनैपर्छ, म त
होइन होइन, जस्तै फेरि यस्तो पोखरा ए पछि पोखरा फर्किने भएपछि त उहाँलाई कुर्नु पऱ्यो भने नि उहाँ कोरीमै बस्नुहुन्छ नि त होइन?
भेट त हुन्छ हुन त।
कोरीमा बसेर पनि कुर्न पऱ्यो भने
ओ दिदी आखिरमा कुरा एउटै रहेछ कि यहाँ गएर पनि हामी बस्नुपर्ने रहेछ।
त्यही त मैले सिक्लेसै बस्ने हो होइन, जसरी पर्सि मात्रै घर जाने हो।
जसै बस्ने त्यो बाटो आएको पनि हो, यताबाट जाने कि अनि
जाउँ हिँड्ने म होइन।
पैसाहरू पनि है।
घिउ आएको के को चिन्ता हो?
अनलाइन
घिउआहा
घिउ
घिउवा चाहिँ सुनेको है अघि।
सबै अनलाइन हुँदो रहेछ है, फोन पे हुँदो रहेछ।
एउटा तिमीले गिटारमा मिल्ने, यसले मादल बजाउने, राम्रो गीत गाउन यहाँ जाओस्।
त्यो गिटारको तार ठङ्गै भयो। कहिले मादलमा बजाउँछु नि बरु।
गिटारले गिटार त त्यहाँबाट फस्न छिटो छिटो फस्न।
सुर गीत हो राम्रोसँग।
कस्तो दामी आवाज आयो ट्वाङ गरेर मादल
जाउँ, जाने भयो।
पानी मान्छेले खाने
कस्तो कुन कुन
मादल भएको
तिमीले सिबो जाऊ, म उठाउँछु सिबो।
त्यही छैन तार
तालको पानी मान्छेले खाने।
उठाउन
तिम्रो त्यो कर्टमा ठ्याक्कै उठाउन तिमीले, म बजाउँछु ल।
पानी मान्छेले खाने
के अरे चरी यो त हो नि शिवा।
उठाउ है।
उडायो
चेली ब्यान्ड जस्तो त बहिनीहरूको।
साथीहरू चिया सकिन लाग्यो। चिया सकिसकेपछि चाहिँ हामी यता कपुचे लेक हेर्छौँ होइन, कपुचे लेक हेरेर इन्जोय गर्छौँ। अनि त्यहाँपछि फेरि हामी हुकु ब्याक हुन्छौँ। अनि हुकुमै होला है हामी खाना खाने हो।
माथि पनि होला नि रमाइलो गए त
त्यही खानासाना खाएर हामी चाहिँ अब सिक्लेस ब्याक हुन्छ कि माथि कोरी जान्छ थाहा छैन। त्यहाँ गएर अब खुट्टाहरू दुखेको छैन भने कोरी जान्छ माथि, खुट्टाहरू दुख्यो यताउति भएन हिँड्नु त जसरी पनि पर्छ।
छिटो हिँड्ने सक्यो।
हेरौँ के हुन्छ है।
त्यो आगोलाई धुनुपर्ने हो। एलिसा मेरो चिया लिएर आऊ बहिनी, बाहिर घाम ताप्न आऊ त।
बिस्तारै अब चाहिँ आइपुगेको हामी कापुचे आइपुगेको साथीहरू। यसको ठ्याक्क फेरिमा छ उता। हामी जाँदैछौँ बहिनीहरू, स्लोली स्लोली हिँड्दैछ बिस्तारै बिस्तारै। म हो यता साथीहरू, हामी यहाँ साइला कटेजमा मिठो मिठो चिया नास्ता खायौँ। अब हिँड्दैछौँ, घाम टिलिक्क
स्टिक लिएर गइरहेको दिदी, ब्याग लाउनु।
स्टिक।
यति आइसिदियो दिदी होइन, एकदम उस भयो कि रिग्रेट भएन नि त, ए भन्ने भयो कि आयो है दामी यार भन्ने।
त्यो
किन भन्दा एकदम त्यो डिजर्भिङ खालको छ कि यो,
अनि
यत्तिको मेहनत र यत्तिको हिँड्न चाहिँ डिजर्भ गर्छ यसको लागि।
ओहो
यही हो कि देखेको चाहिँ मैले चाहिँ।
हो
म माथि पनि छ एउटा अझै।
हेर न कता राम्रो ठाउँमा है। होटल ब्याम्बो ट्री हाउस।
हिजो यहाँ आइपुग्नु पाएको त बबाल हुन्छ कि दिदी यहाँ।
के यहाँ पुग्यो त हामी त है। हेर्नु न साग कस्तो मजाले। वाउ, यो यताबाट हो, यताबाट हो।
यस।
हेर्नु न साग, यस्तो यस्तो ठाउँहरू पनि साग।
बिहानै हेरेर उठेर हेर्दा दिदी हतारमा यसरी हिँड्नु पर्थेन है।
अनि र हेर्नु है साथीहरू, हामी चाहिँ एकदम बिहान कतिखेर है, अब मैले भ्लग स्टार्ट गर्ने बेलामा के अरे एकदम अन्धकारै थियो नि त। फेरि यहाँ देखेको फेरि यता उक्लेर चाहिँ यता फेरि अलिकति उक्लेर ओह्रालो झर्नुपर्ने रहेछ कपुचे लेकको लागि। यहीँको यहीँ देखेको, तर के गर्नु यहाँ त यहीँको यहीँ देखे पनि खाल्डाखुल्ली भएर के त्यस्तो भयो हो। बहिनी यहाँ ओइ अब गाइजहरू फाइनली हामी कापुचे लेक आइपुग्यो। हेर्नु होला है। ल बल्ल तल्ल आमा हिजो कति घन्टा हिँड्यो, त्यहाँपछि बिहान कतिखेरबाट हिँडेर यस्तो मजाको ठाउँ आइपुग्यो गाइजहरू या बहिनीहरू।
दामी छ है कापुचे लेक चाहिँ।
त्यहाँ नि मैले
Morning from Kapuche.
चिसो चिसो लागेन?
चिसो छ डेन्जर।
पहिरो नै हो त्यत्रो कडाको होइन?
पहिरो त्यसरी गराउँछ र?
ऊ त्यहाँ त च्याम्बर बनाएर रहेछ। 2450को उसमा छ। कापुचे लेक यो नै हो होइन। अब चाहिँ हामी फर्किन्छौँ। कस्तो मजाको के। बहिनी आऊ छिटो। वा यो पहिरो। यो त बहिनी सबै दौडिरहेछ। छिटो आयो। दौडी। भेट्छ कि भेट्छ।
पालि झन् यो ओह्रालो छ त।
यो मा यो लिउ न। छ्या, दौडेको यार। यहाँ फोटोहरू खिच्दै थियो। हेर्नु न हिउँ पहिरो आइरहेको छ त्यहाँ। त्यहाँ आइपुग्यो। कति ढिलो आउने नि यो। स्वा।
खान पाउँथ्यो होला हौ। दिदी, तल बसेको भए खान पाउँथ्यो होला क्या। बहिनी कहाँ गयो? मेरो हात कामेको हेर त।
अनि ओ यति आउँदाखेरि नि कत्रो ठुलो साउन्ड के ड्रङ गरेर फेरि आयो।
फेरि करायो?
अँ, फेरि आयो।
फेरि आयो?
अब ए
मुटु काम्यो यार दिदी।
माथिबाट हेर्दा त एकदम ठुलो उस आएको नि, हेर्दाखेरि म त्यो हो त्यो गहिरीमा कति हो रहेछ क्या। आयो। ल हामी चाहिँ अब माथि कापुचे गएर पनि पुरा त्यो लेक हेरेर हिउँ पहिरो पनि फर्स्ट टाइम हिउँ पहिरो झरेको देखेँ है, एकदम रमाइलो पनि भयो। एकदम हिउँ पहिरो झर्दाखेरि चाहिँ के भन्ने एकदम महसुस के भयो हामीलाई डर है। कम्ता दौडेँ, सास र फ्यामा गरेर सासै थुनेला जस्तै भक्कन फुटेर आउनेसम्म दौड्यो साथीहरू होइन। त्यो बिस्तारै आउँछ भने त थाहा भयो त बिस्तारै हिँड्थ्यो नि, हामी त भक्कै आउन सोच्यो। साथीहरू हामी चाहिँ यता कापुचे लेकमा रहेको साइला कटेज, साइला गुरुङ कटेजमा। अनि यो हो गाइस हाम्रो खाजा। अब यहाँबाट फेरि यतिले हुकु पुग्नुपर्छ, हुकुमा गएर मात्र खाना खाने हो है। कम्ता दौडे हामी, कम्ता दौडे अघि। सानो रोटी।
धन्यवाद दाजु।
हामी चाहिँ अब कापुचे लेकमा गएर पनि अब फर्किँदै हाम्रो दिदीहरू चाहिँ अब सुइसुई हिँड्नुहुन्छ।
अब त ओह्रालो ओह्रालो झर्ने हो।
आज चाहिँ सकेसम्म सिक्लेस पुग्ने गरेर चाहिँ
सिक्लेस गयो भने
We are back from Kapuche.
जाँदैछौँ। कापुचे हेऱ्यो, हिम पहिरो पनि हेऱ्यो। अब चाहिँ यसरी फर्किँदैछौँ।
भिडियो बनाउने हेरेर त्यसलाई भन्नेवाला।
घाम छ अलिअलि, चिसो पनि छ, हावा रमाइलो पनि छ, अलिक गाह्रो पनि छ, सबै छ चटपटे। हाम्रो दिदीहरू चाहिँ यसरी सबै कुरा तयारी गरेर चाहिँ हिँड्दै हुनुहुन्छ। कस्तो छ दिदी लेक, कस्तो लाग्यो लेक?
एकदम एकदम रमाइलो लाग्यो होइन कापुचे लेक, एकदम दामी। हामीले त फर्स्ट टाइम हिउँ पहिरो पनि एकदम होइन महसुस गर्न पायो भनौँ न, देख्न पायो।
भाग्न पनि भागियो, डराउन पनि डराइयो।
खुब भाग्यो नि,
अब रिटर्न पनि हुँदैछौँ राम्रो मेमोरी लिएर।
जिन्दगी भर पुग्ने उस भयो।
दिदी भिडियो त भ्याएन यार।
लु लु लु, यस्तो आइरहेछ
आँखाले भ्याएन,
ठुलो आयो यार,
है, लास्ट ठुलो आयो नि त यो लट्टुको त है।
यो त अर्कै बाटोबाट आयो क्या।
आमामा,
त्यही बाटो हो, अलि त्यही बाटो यहाँसम्म आउँदैन।
आमा दिदी यहाँसम्म आउँछ कि नै?
आयो भने हावा आउला, हावा नै आउँदैन भने
आमा लास्ट ठुलो आयो दिदी यार।
अलि उता जाउँ त, उता जाउँ न अलिकति उता।
वा ओ my God दिदी,
आयो भाइ, तल आयो त। आपा
यो त लास्ट हो दिदी यार। अघि त हामी पढेको भए त सकिने रहेछ क्या हो।
ओइ ओइ ओइ, हेर न यस्तो है ढिलो आउने नि।
डेन्जर रहेछ यार।
हेर न माथि माथि बादल चाहिँ उडेको।
लास्ट ल उयो दिदी हिउँ त यसरी पग्लेर पो सकिँदो रहेछ।
आमा, अनि यसरी पक्लेर त सकिँदो रहेछ है हिउँ। ल हिउँ पहिरो त आज त झरेको झरेछ साथीहरू होइन। हामी अघि हिउँ पहिरो झरेर कति दौडे। ओ यो त पाखापट्टि नै आयो है।
पाखातिर आयो त नि कि दिदी, लास्ट ठुलो आयो कि यो लास्ट छ कि दिदी, ठुलै छ।
ठुलो छ यो।
यहाँसम्म अलिकति एक्सपिरियन्स गर्नु पाएँ, अलिकति यतासम्म आयो भने क्या हावा यार।
आमा हेर्न माथिबाट कसरी झरेको।
आइरह नि अहिले चिसो हावा है।
आमामामा, हेर्नु है, हेर्नु है, हिउँ पहिरो झर्दैछ।
किनभने बाहिर निस्केर भिडियो बनाउनु हुन्थ्यो नि यार।
यो त तालसम्म आइपुग्छ नि।
आवाज डेन्जर कराएर आउँदो रहेछ दिदी यार।
हेर्नु स्वाइँ है, यस्तो ढिलो आउने नि यो हिउँ पहिरो।
मैले सुन्दो रहेछ फेरि साउन्ड चाहिँ कति।
होइन सबले मैले सुन्नु
ए यहाँबाट आयो भने त दामी हुन्थ्यो होला कि, हामीले देख्थ्यो होला कि।
यो साइडमा आयो भने त दामी हुन्थ्यो। यो जति घाम लाग्यो नि यो साइडमा हिउँ छैन रहेछ, पग्लेर सकिसकेछ कि।
हेर्न हेर कति स्लो आउँदैछ यो।
माथिको हिउँ हेर्नु त सब पग्लेर हेर्नु दिदी, हावाले ऊ बादलहरू हुँदो रहेछ।
के है, पुरा बादल उस हुँदै गएछ नि।
सक्यो सक्यो।
अब चाहिँ फर्किँदै हो, ठाउँहरू यस्तो यस्तो छ साथीहरू। अब यो लोड लाग्यो भने यसरी बाहिर राखेको हो नि त। बिस्तारै आऊ है माइ। सिधै सिधै हुकु पुग्ला जस्तो छ यार ओह्रालो। के भन्दैछ यो? पड्क्यो बम। अघि मैले यसले बम पड्काएँ एकचोटि होइन।
त्यस्तो भन्ने होइन नि दिदी।
होइन ऊ त्यहाँ त झन् बिस्तारै यस्तो गरेर पड्काइरहेको थियो, त्यो भाइ पछाडि रहेछ कि। अनि म हाँसेको होइन त अलि भयो भनेर।
सुने कि नै
सुनेर के सुने थाहा भएन, मैले चाहिँ यस्तो गरेर पड्काइरहेको थिएँ। अहिले त गर्मी भयो नि, पसिनाले निथ्रुक्कै निथ्रुक्कै। तिनीहरू वहाँ पुग्यो। कोरी जाँदो रहेछ है यता चाहिँ, हेर्नु होला। यो कोरी, कोरी कतिमा रहेछ कि है? ए छैन त्यहाँ। कोरी यता अनि कोरी यता, यो पुल हुँदै यता कोरी जाने। हामी चाहिँ यता माथि कापुचे, कापुचे सिधै उकालो गएर फर्केको साथीहरू हामी। त्यहाँ देखिरहेछ हामी बसेको गेस्ट हाउस। अहिले त पुरा गर्मी गर्मी भएर होइन, घाम लागिरहेछ नि त हामी। अनि माथिबाट फर्किँदैछौँ। हिजो हामी त हुकु आइपुग्दाखेरि त एकदम रात परेको है। यो जङ्गलहरू पछाडि देख्दै हुनुहुन्छ नि, तपाईँहरूले देखिरहनु भएको छ। यो पछाडिको जङ्गलहरूमा यता यो ठाउँहरूमा चाहिँ पहिला बाजा बन्तन काशी गोरेको फिल्म सुटिङ भएको अरे होइन। हिजो आएर पो थाहा पायो कि हामी माथि आएर हुकु आएर बस्दाखेरि, हुकु आउँदाखेरि हामी त लाइट बालेर आएको नि त, त्यो निकालो झ्याङ झ्याङ होइन। अन्त त्यो कुरा हामीले बाटोमै आउँदाखेरि काशी गोरेको सुटिङ यहाँ भएको थाहा पाएको भए हामी त आधा बाटोमै डरले थुर्र भएर त्यहीँ के हुन्थ्यो होला, तर हामीले थाहा नपाएको नै राम्रो भयो। गोरेको सुटिङ हुने जङ्गल के यिनीहरू हो अरे के, यतै हो अरे, अघि उ यहाँको दाइले भन्नुभएको थियो। अनि यता नमस्ते गेस्ट हाउस भएको चाहिँ त्यो पहिला त्यो नै गोठ हो अरे के, त्यहाँ तिनीहरूको गोठ भएको एरिया हो अरे। अहिले चाहिँ यस्तो गेस्ट हाउस होटेलहरू खोलेको अरे। त्यो बेलुका आइपुगेर पो त्यो भन्दाखेरि डर लागेर। फाइनली हामी अब यही माथि कापुचे गएर पनि हुकु आइसक्यो साथीहरू होइन। यहाँतिर इस्कुस हुँदो रहेछ नि, हुकु आइसक्यो होइन। आमा कसम 1 किलो होला, 1 किलो। जता गयो, म जता गएँ त्यतै इस्कुस देख्छु त। अनि हुकु आइसक्यो। अनि अब हिजो हामी बेलुका बेलुका भएको भएर हुकुको सिनहरू देखाउन पाएको थिएन नि त। अनि अब हामी हुकुमा खाना खाएर हिँड्छौँ। यति नै होला, अब भ्लग इन्ड गर्छु होला, लामो पनि हुन्छ है। त्यही भएर हेर्नु होला यता पछाडि साथीहरू माथि जङ्गलहरू है। उहाँ कापुचे हो, कापुचे त्यसको ठ्याक्क मुनि छ, हामी त्यहाँ गएर आएको। अन्त धेरै राम्रो छ यता। ल खाना खान्छौँ अब। साथीहरू हामी चाहिँ अब यहाँ हुकुमा आएर खानासाना खाइयो होइन। अनि दिउँसोको खाना खाइसक्यो। बिहानै उठेर सबेरै उठेर लाइट बाली बाली गएको होइन, भिडियोमा देख्नुभयो होला हजुरहरूले। अनि माथि गएर नि एकदम रमाइलो गरियो है। अनि कापुचे लेकमा गएर रमाइलो गरियो। हिउँ पहिरो पनि दुई तिनचोटि हामी त्यहीँ हुँदाखेरि दुई तिनचोटि झऱ्यो होइन, ठुल्ठुलो नै थियो। अनि एकदम के भन्छ त्यो आँखाले देख्न पायो कि, पहिला पहिला साथीहरूको भिडियोहरूमा देखेको थियो नि त। अनि हामीले आँखाले निहाल्न पायो त्यो दृश्य होइन, एकदम रमाइलो भयो। अनि त्यहाँपछि चाहिँ फर्केर आएर खाजासाजा खाइयो साथीहरू। अब चाहिँ हामी सिक्लेस ब्याक हुन्छौँ। अनि अब चाहिँ भिडियो बनाउँदिनँ होला, किनभने भिरको बाटोहरू छ होइन। अब फेरि जसरी नै सिक्लेस पुग्नु छ हामी होइन। अब भिडियो आयो भने त सिक्लेस गाउँको आउँछ साथीहरू होइन। हेर्नु होला, भिडियोलाई फुल वाच गरिदिनु होला, माया गरिदिनु होला, भिडियो हेरेर इन्जोय गर्नु होला। अब नेक्स्ट भिडियोमा भेट्छौँ साथीहरू, सबैजनालाई बाई बाई।